पहिलो विदेश भ्रमणका लागि दक्षिण छिमेकी भारतलाई चयन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो विदेश भ्रमणको गन्तव्य उत्तरी छिमेकी चीन हुने भएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमण सकिए लगत्तै परराष्ट्र मन्त्रालयले ओलीको चीन भ्रमणको तयारी सुरु गरेको स्रोतले बताएको छ। प्रधानमन्त्री बनेपछि दक्षिण छिमेकबाट विदेश भ्रमण सुरु गर्ने परम्परा जोगाउँदै ओलीले 23 देखि 25 चैत्रमा भारत भ्रमण सम्पन्न गरिसकेका छन्। आगामी वैशाखभित्रै ओलीले चीन भ्रमण हुने दावी गर्ने परराष्ट्र स्रोतका अनुसार आगामी हप्ता परराष्ट्र मन्त्री प्रदीप ज्ञावली बेजिङ जान सक्ने सम्भावना छ। बुधबार मात्र मन्त्री ज्ञावलीले एक कार्यक्रममा अघिल्लो वर्ष ओली प्रम छँदा चीनसँग भएको सम्झौता कार्यान्वयनका लागि विभिन्न प्रोटोकलमा छिट्टै हस्ताक्षर हुने बताएका छन्। ओली पनि पहिलो पटक प्रम भएका बेला चीनसँग भएको सम्झौता सहमतिहरू यसपटक कार्यान्वयन गर्ने योजनामा छन्। लेनिन जयन्तीको अवसर पारेर एमाले माओवादी केन्द्रबीच 9 वैशाखमा एकता हुँदैछ। खासमा प्रधानमन्त्री ओली माओवादी केन्द्रसँगको एकता सम्पन्न गरेर चीन निस्किन चाहन्छन्। भारत भ्रमण 23-25 चैत्रमा जानु पूर्व पनि उनी माओवादी केन्द्रसँग एकता गर्न चाहन्थे, तर तयारी नपुगेका कारण त्यो सम्भव हुन सकेन। पार्टी एकता गरेर जाँदा नयाँ दिल्लीमा आफ्नो हात बलियो पार्न सकिने ओलीको विश्लेषण थियो। भारत भ्रमण पूर्ण माओवादी केन्द्रसँग एकता त हुन सकेन, तर माओवादी केन्द्र समेतको समर्थनका कारण ओली शक्तिशाली प्रधानमन्त्रीका रूपमा नयाँ दिल्ली प्रस्थान गर्न सके र स्पष्टसँग आफ्नो अडान पनि राख्न सके। उत्तर छिमेकी चीन नेपालका दुई ठूला कम्युनिस्ट पार्टीहरूबीचको एकताको शुभेच्छुक हो। एकीकृत पार्टीको प्रधानमन्त्रीको रूपमा जाँदा ओलीले बेजिङमा विशेष सम्मान पाउन सक्छन् नै। त्यसको हुँदा वामपन्थी सरकारको सफलता गरी थप सहयोगको बाचा पनि गर्न सक्नेछन्।